नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग लेखक अनि विश्लेषक डाक्टर पीताम्बर भण्डारी हुनुहुन्छ। उहाँ समसामयिक नेपालको विकसित राजनीतिक घटनाक्रम र विकाससँग जोडिएका विषयमा आफूलाई प्रस्तुत गर्दै आउनुभएको छ र टियुमा द्वन्द्व, शान्ति र विकास विभागको उहाँ प्रमुख समेत रहनुभएको छ। देशको पछिल्लो राजनीतिक अवस्था हिजो उपनिर्वाचन सम्पन्न भइसके पछाडि यसको मिश्रित नतिजाहरू सार्वजनिक भइरहेका छन् र कतिपय ठाउँमा नयाँ अनुहार आउने क्रम पनि जारी रहेको छ र एउटा यो उपनिर्वाचनले पनि मध्यावधिको समीक्षा गर्न सक्छ भन्ने सम्मको आकलन गरिएको छ। हेरौँ अब नतिजाले के कस्तो परिणाम निकाल्न खोजिरहेको छ। यो उपनिर्वाचनको प्रसङ्ग छ भने अर्को प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण आज हुँदैछ। यसमा सहभागीको सङ्ख्याको विषयलाई लिएर पनि विभिन्न टिप्पणी भइरहेको छ र यस अगाडि गरिएका जति पनि सम्झौताहरू छन् ती सम्झौताहरू कार्यान्वयन नभएको, भएका आयोजनामा पनि काममा विलम्ब भएको कुराहरूलाई लिएर पनि चीनसँग गरिएका कतिपय सम्झौताहरू पुरा नहुने भनेर पनि त्यसरी टिप्पणी हुन थालेको छ। यो परिवेशमा चीन कि भारत भन्ने विषयले पनि नेपाली राजनीति केही समय अगाडि गरमाएको थियो र अन्तत भारत भ्रमण नगइकन चीन भ्रमणको यो मिति तय भइसके पछाडि आज प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ। यसले अब नेपालको राजनीतिमा के साँच्चीकै अब चीनबाट आउने जुन आयोजनाहरू, यसमा लगानीहरू, सुनेको 20 मिलियन डलर बराबरको अनुदान लिने सम्बन्धी सम्झौता भएको सुनिएको छ, यसको कार्यान्वयनतर्फ कसरी अगाडि बढ्ला लगायतका विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो दिन एउटा चाहिँ देशको राजनीति हामी दक्षिण र उत्तर र अझ पश्चिमतर्फ पनि हामी कुराकानी गरिरहेका हुन्छौँ होइन। यो बिचमा प्रधानमन्त्री भइसके पछाडि ओलीको भ्रमण चाहिँ कहाँ होला, कतिखेर होला भन्ने धेरैको चासो थियो र परम्परागत रूपमा प्राय गरेर भारत भ्रमणमा जाने प्रवृत्ति थियो, परम्परा त्यो थियो र भारतले नबोलाएको कुराहरू हामीले सुन्यौँ, भारत जान चाहेको कुराहरू पनि हामीले खबर माध्यममा सुन्यौँ। अन्ततः अहिले चीन भ्रमणमा प्रधानमन्त्री जाँदै हुनुहुन्छ होइन। यो बिचमा भए गरेका टिप्पणीहरू सुन्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
जसरी हामीले भन्यौँ, परम्परागत रूपमा भारतको पहिलो भ्रमण हुने जुन चलिआएको एक प्रकृतिको राजनीतिक चलन थियो, त्यो कुनै मान्यता अथवा कुनै कूटनीतिक बाध्यता केही पनि थिएन, तर त्यो चलन चलिआएको मान्यता थियो। खास गरिकन नेपाल र भारतको राजनीतिक र सांस्कृतिक, खास गरिकन अझ भन्ने हो भने जनतादेखि जनतासम्मको सम्बन्ध दरिलो भएको कारणले स्वाभाविक ढङ्गले सबै मानिसहरूको अपेक्षा र भारतीय र नेपाली अधिकारीहरूको पनि चाहना त्यसमा भर पर्ने हुँदाखेरि त्यो आवश्यकता केन्द्रित सद्भावना र कूटनीतिक एउटा चलनभित्रको परिपाटी थियो। तर योभन्दा केही समय अगाडिदेखि नेपाल र भारतको सम्बन्धमा आएका केही चुनौतीपूर्ण अवस्थाहरू, जस्तो त्यो लिपुलेखको विषयमा किन नहोस्, संविधान जारी गर्दाको बेलामा किन नहोस्, ती सन्दर्भहरूलाई जोडेर हेर्दाखेरि र पछिल्लो राजनीतिक घटनाक्रमलाई विकसित हेरेर देख्दाखेरि चाहिँ के देखियो भन्दा अब यो पहिला चीन भ्रमण जानु चाहिँ राजनीतिक रूपमा र कूटनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण छलफलको विषय हो भन्ने हिसाबले धेरै कोणबाट यसको व्याख्या गर्न थालिएको छ। यद्यपि यो जमानामा भारत र चीन आफै दुईवटा मुलुक चाहिँ नेपाल जस्ता देशहरूका लागि भनेर धेरै प्रतिस्पर्धा गर्ने र एकदमै धेरै कूटनीतिक तनावको स्थिति सिर्जना गर्ने पक्षमा चाहिँ देखिएका छैनन्। फेरि योभन्दा अगाडि पनि केही उदाहरणहरू देखिएका छन्, जस्तो लिपुलेखकै सन्दर्भमा उनीहरूको बिचको सम्झौता हुने बेलामा चाहिँ नेपाललाई सामान्य वास्ता समेत गरिएन,
नेपाललाई छलेर त्यहाँ दुई पक्षीय रूपमा चाहिँ कुराकानी भयो।
सामान्य वास्ता समेत गरिएन। अनि त्यसको कारणले गर्दाखेरि पनि हामीले जति सोध्छौँ त्योभन्दा उनीहरूको सम्बन्ध, आर्थिक सम्बन्ध, कूटनीतिक सम्बन्ध, विश्व राजनीतिक परिवेशमा विश्वलाई सन्देश दिने, हैन, अन्तर्राष्ट्रिय रूपमा रणनीतिक स्वार्थहरूको निर्माण गर्ने, ती स्वार्थहरूलाई चाहिँ पालना गराउने हैसियत राख्ने देशहरूसँग हामी नेपालले चाहिँ एउटा अपेक्षा गर्ने के हो र हामीले विश्लेषण गर्ने के हो भन्दाखेरि हामी कुनै पनि देशका विरुद्धमा प्रयोग हुँदैनौँ। हाम्रो असंलग्नताको जुन नीति छ त्यसलाई अगाडि लैजान्छौँ र खास गरिकन प्राविधिक क्षेत्रमा, पूर्वाधारका विकासका क्षेत्रमा हामीले महत्त्वपूर्ण साझेदारका रूपमा जसरी भारत र चीनलाई लिएका छौँ र हाम्रो भूराजनीतिक अवस्थितिले पनि भारत र चीनलाई काहीँ न काहीँ टाढैबाट एक प्रकारको कूटनीतिक सम्बन्ध सञ्चालन गर्नका निमित्त हाम्रो एउटा बफर जोनको मान्यताबाट परम्परागत रूपमा जसरी छलफल गर्दै आइएको छ, त्यसले नेपाललाई एउटा चाहिँ सौम्य शक्ति हामी भन्छौँ, सफ्ट पावरको दृष्टिकोणबाट पनि आफ्नो कूटनीतिक गतिविधि सञ्चालन गर्न पर्याप्त स्थानहरू देखिएको छ।
अब यो कतिपय सन्दर्भमा चाहिँ एउटाले नरुचाएको अर्कोले रुचाएको भन्ने अर्थमा पनि यसलाई चाहिँ टिप्पणी हुन थाल्यो होइन। प्रधानमन्त्रीले पनि जान चाहेको, उताबाट चाहिँ बोलावट नभएको, नरुचाएको भनेर त्यसरी अर्थ हुन खोजियो। यो कुटनीतिमा चाहिँ यस्तै हुन्छ कि अथवा राजनीतिक चरित्र जस्तो छ त्यो अनुसारको चाहिँ उनीहरूले व्यवहार गर्ने हो कि त्यता जाँदा चाहिँ एकदम हाई हाई हुने अनि त्यहाँ जान नपाउँदाखेरि अथवा अर्को ठाउँमा जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ अलिकति कमजोर भएको, आफै चाहिँ आफ्नो क्षमता नभएको जस्तो रूपमा चाहिँ अर्थ्याउन खोजियो के, यो खालको के प्रवृत्ति किन भइरहेछ?
होइन, यस्तो भ्रमणहरू औपचारिक कि अनौपचारिक पहिलो त्यसबाट छुट्याउनु पर्यो। अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा र अन्तर्राष्ट्रिय द्वन्द्वका दृष्टिकोणले हेर्दाखेरि हामीले के देखिन्छ भन्दा प्राय गरेर यस्ता भ्रमणहरू नै महत्त्वपूर्ण अर्थ राख्ने विधिहरू हुन्, कूटनीतिका माध्यमहरू हुन्। दुईटा पाटो हुन्छ, एउटा भ्रमण नै ठुलो कुरा भयो, अर्को भ्रमणभित्र हुने अन्तर्वस्तुहरूका बारेमा भन्ने कुराहरू ठुला कुरा हुन्। यसमा के देखिन्छ भन्दा भूराजनीतिक सङ्केत जुन खालको जेस्चरहरू हामी देख्छौँ, त्यो जेस्चर कस्तो हुन्छ भन्दा कहाँ गयो, कोसँग भेट गयो, उसलाई स्वागत गर्ने अथवा उसलाई मान्यता दिने अथवा उसलाई आदरभाव गर्ने प्रकट गर्ने विधिहरू कसरी स्थापित भए, त्यसले पनि ठुलो अर्थ राख्छ कूटनीतिमा। त्यसले अन्तर्राष्ट्रिय रङ्गमञ्चमा कसले कसलाई कस्तो प्रकृतिको चाहिँ पहिचान दिएको छ भन्नेले पनि मान्यता राख्छ। एक हिसाबले हेर्ने हो भने हामी आफैले पनि धेरै पटक स्वीकार गर्दै गरेको छ नेपालको राजनीतिक नेतृत्वले भने के भन्यो भने अब पहिलो पटक चीन भ्रमण जाने क्रममा सन् 2008मा संविधान सभाको निर्वाचन भइसकेपछि पुष्पकमल दाहाल प्रचण्ड चाहिँ ओलम्पिकको अन्त्यतिर चीन गइसकेपछि त्यो चाहिँ ओलम्पिकको लागि गएको र औपचारिक भ्रमण चाहिँ भारत नै गएको भनेर पछि स्वीकार्ने स्थिति कसरी आयो, एउटा उदाहरण त्यहाँनिर छ। अर्को अहिलेको पनि परराष्ट्र मन्त्री पहिले भारत जानुभयो र भारतको शीर्ष नेतृत्वसँग परराष्ट्र मन्त्रीको भेटघाट भयो। त्यसले दुई देशको सम्बन्ध होस् अथवा सरकार सञ्चालनको गतिविधिमा भइरहेका एक आपसका कूटनीतिक सवालहरूमा उनीहरूको छलफल भयो स्वाभाविक ढङ्गले। अर्को केही समय अगाडि मात्रै परराष्ट्र मन्त्री फेरि चीन जानुभयो, तर चीन जाने बेलामा चीनको राजधानी पुग्नु भएन। यो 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 कूटनीतिक मर्यादाको भाषा हामीले बुझ्नुपर्छ। अनि चीनको छेन्दुमा मात्रै गएर उहाँ त्यहीँका विदेश मन्त्रीसँग भेटेर आउनुभयो। त्यो भ्रमण के अनौपचारिक थियो कि औपचारिक थियो त? हामीले यस्ता कोणहरूबाट विश्लेषण गर्नु जरुरी छ। सँगसँगै अर्को महत्त्वपूर्ण पाटो के हो भन्दा यस्ता खालका भ्रमणहरूमा केवल व्यक्ति र राजनीतिक दलहरूको व्यक्तिगत आवत जावतको मात्रै प्रसङ्ग होइन, ती दल, त्यो सरकारले बोक्ने मान्यता, त्यो दलहरूले बोक्ने राजनीतिक दर्शन, त्यसको मूल्य प्रणाली पनि त्यहाँनिर जोडिएको हुन्छ। हामीले हेऱ्यौँ भने अहिले नेपालमा दुईवटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय रणनीतिक विकासे परियोजनाका बारेमा धेरै छलफल भयो, एउटा एमसिसी, अर्को चाहिँ बीआरआई, बेल्ट एन्ड रोड इनिसिएटिभको बारेमा। अब यो बी.आर.आई पहिले ओभर भनिन्थ्यो, वान बेल्ट वान रोड भनिन्थ्यो होइन, अनि त्यसपछि त्यसको बी.आर.आई.मा रूपान्तरण भयो। मैले सुनेको धेरैजसो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा के खालको चाहिँ कुरा आउन थाल्यो भन्दा वान बेल्ट वान रोड भन्दाखेरि चाइनाको जस्तो राजनीतिक दर्शन थियो, अलिकति नियन्त्रित समाजको दर्शन थियो र त्यो समाजको दर्शन चाहिँ उसको विकासे परियोजनामा पनि वान वान भनेर एकदमै धेरै त्यो के भन्छ भने नियन्त्रित शब्द जनायो भने एक एक भनेर, अनि त्यो भनिसकेपछि पछि परिवर्तन गरेर बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर राखेको भन्ने हामी सुन्छौँ। भनेपछि त्यसले दर्शन झल्किन्छ भन्ने कुरो त त्यहाँनिर प्रष्टै छ। र फेरि चीनको यो जुन बीआरआईको रणनीतिक योजना छ, विकासे योजना छ, त्यसमा चाहिँ धेरै देशहरूले डेब्ट ट्र्याप्डको पनि प्रसङ्ग उठाएका छन्, ऋणकोमा कतै डुबिन्छ कि भन्ने त्यो पनि आइरहेको छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भन्दा एउटा बहुलतावाद राजनीतिक संस्कृतिमा विश्वास गरेर त्यसलाई दर्शन बनाएको पक्ष र अर्को चाहिँ नियन्त्रित समाजको पनि परिकल्पनामा बाँच्न सकिन्छ भनेर त्यसको वकालत गर्दै गएका पक्षहरू को बिचको भेटघाट आवत जावत त पक्कै पनि हामीले यसलाई चाहिँ केही विकासका र केही लाख करोड रुपियाँको तुलनासँग मात्रै गरेर त्यो मूल्य प्रणालीलाई नजरअन्दाज गरेर चाहिँ मिल्दैन।
अब यो एउटा चाहिँ बीआरआईसँग जोडिएका विषयमा पनि धेरै खालका चाहिँ टिप्पणीहरू भए होइन। एउटा अनुदानको कुरा आयो, एउटा ऋणको कुरा आयो होइन। बीआरआईसँग त अरू देशका त सयौँ देशहरूले चाहिँ यसको आयोजक परियोजनाहरूमा चाहिँ उनीहरूले सम्झौता गरेका छन्, कति त कार्यान्वयन पनि भइसकेका छन् होइन। हामीका चाहिँ 2017मा चाहिँ यो सम्झौता भइसकेर पनि अहिले हामी 2024मा कुरा गर्दाखेरि पनि यो के हो के हो भने जस्तो त्यस्तो खालको परिस्थिति किन निर्माण गरियो?
अब यही हो, मैले अघि भने नि, खुला समाज र पारदर्शिताको कुरा महत्त्वपूर्ण हुन्छ। सबै देशहरूले नेपालमा कुनै न कुनै ढङ्गबाट लगानी गर्ने कुराहरू गर्दाखेरि चाहे त्यो प्राविधिक लगानीको कुरा होस्, चाहे अरू मूल्य विकासको पूर्वाधार विकास बाहेक पनि शिक्षा, स्वास्थ्य लगायत अन्य विकासका क्षेत्रहरूमा पनि, मानवीय विकासको क्षेत्रमा पनि लगानी गर्दा होस्, ठुला राष्ट्रहरूले साना राष्ट्रहरूमा लगानी गर्नुको पछाडिको आधार के हो, हामीले त्यो पहिला छुट्याउन सक्नुपर्छ। पक्कै पनि त्यहाँभित्र अघि हामीले भने जस्तो सफ्ट पावर, कल्चरल पावर, होइन, सांस्कृतिक रूपमा सम्बन्धहरू बढाउने र एक आपसमा चाहिँ आफ्ना कुनै न कुनै राजनीतिक दर्शनका गुडविलहरू, सद्भावहरूलाई नजिक पुर्याउने माध्यम रहन्छ। त्यो एउटा माटो रहन्छ। अर्को भूराजनीतिक दृष्टिकोणले ती देशहरूसँग त्यहाँ निकटता बसिसकेपछि नजिकका रहेका अन्य देशहरूसँग कुटनीति सञ्चालन गर्न पनि ती माध्यमहरू बन्छन्। त्यसकारणले नेपाल यो दुवै हिसाबले, एक त नेपालको अन्तर्राष्ट्रिय स्तरमा शान्तिप्रेमी भन्ने छवि, लामो समयसम्म चलेको सशस्त्र द्वन्द्व पनि आफ्नै चाहिँ नेतृत्व र स्वामित्वमा सल्टाउन सकेको एउटा उदाहरण, अनि अर्को चाहिँ भूराजनीतिक दृष्टिकोणले दुईवटा अत्यन्त ठुला आर्थिक रूपमा उन्नतिको अग्रसर रहेका एसियाली मुलुकहरूको बिचमा रहेको दृष्टिकोणले गर्दाखेरि त्यति मात्रै पनि होइन, अझ एकातिर एउटा शासन प्रणाली उत्तरतिर र दक्षिणतिर अर्को लोकतान्त्रिक शासन प्रणाली भएको देशको बिचमा बसेर कुटनीति सञ्चालन गर्ने कुरा चाहिँ चान्चुने कुरा थिएन नेपालका लागि पनि र अन्य देशहरूका लागि पनि। त्यो सन्दर्भमा नेपालले धेरै देशहरूबाट लिने भनेको अनुदान लिँदा सजिलो हुन्छ भन्ने मान्यता राख्छ। फेरि दुईवटा कुरा पनि भयो यहाँ, बहुराष्ट्रिय संस्थाहरूबाट पक्षबाट लिने ऋण र द्विपक्षीय रूपमा लिने ऋणले के अर्थ राख्छ? अर्थतन्त्रमा त्यो त विश्लेषण गरिएको छैन, होइन? बहुपक्षीयबाट लिने ऋण र द्विपक्षीयबाट लिने ऋण, हामी चीनसँग कुरा गर्दाखेरि बढी द्विपक्षीयको कुरा गरिरहेका छौँ। त्यसकारण द्विपक्षीयमा ऋणभन्दा बढी अनुदान भयो भने त्यसले वास्तविक रूपमा कुटनीति र खास भन्ने हो भने अझ सांस्कृतिक कुटनीति र सौम्य कुटनीति, सफ्ट पावर, जहाँनिर हात हतियार अथवा चाहिँ मिलिटरी एक्सचेन्जको भन्दा पनि बढी आफ्ना भावनाहरू साट्ने, भेटघाटलाई अगाडि बढाउने, मानिसका सांस्कृतिक चाहिँ अभ्यासहरूलाई आदान प्रदान गर्ने भन्ने विषय हुन्छ। त्यसकारण त्यो बलियो पाटो हुन आउँछ, त्यसले सम्बन्धलाई स्थायी बनाउँछ। त्यो कारणले पनि नेपाली राजनीतिक शक्तिहरूले खास गरिकन चीनसँग बाह्य रूपमा हेर्दा डेट ट्याप्टको प्रसङ्ग त छँदैछ, ऋणमा डुब्ने जालो, ऋणको जालोमा डुब्ने त सँगसँगै यसलाई दुईटा देशबीचको सम्बन्धलाई सौहार्द ढङ्गबाट अगाडि बढाउने भन्ने कुरा महत्त्वपूर्ण देखिन्छ। सँगसँगै अर्को महत्त्वपूर्ण पाटो के हो भन्दा अरू धेरै देशहरूसँग, पश्चिमा देशहरू र दक्षिण भारतसँग पनि नेपालको के देखिन्छ भन्दा भाषागत रूपमा केही मानिसहरूले बुझ्ने नेपाली भाषा बाहेक हिन्दी र अङ्ग्रेजी भाषाको व्यापकताले गर्दाखेरि स्थान ओगटिसकेको छ र त्यसको बारेमा चर्चा गर्न पनि हामीलाई सजिलो भएको छ। तर अहिले नै प्रधानमन्त्रीको भ्रमणको लिस्टमा रहेको केही एजेन्डा हामीले हेऱ्यौँ भने चिनिया भाषाको चाहिँ भोलिन्टियर टिचर्सको चाहिँ एउटा हामीले देखिरहेका छौँ। त्यसले के देखाउँछ भन्दा चीन पनि केही न केही कुरामा लगानी गरिसकेपछि उसले अर्को एउटा भाषा र संस्कृतिको माध्यमबाट नेपालसँग नजिक हुन चाहेको र त्यसमा चिनिया पर्यटक नेपालमा धेरै आउने सम्भावना भएकोले चिनिया भाषाले चाहिँ नेपालमा आर्थिक आयोपार्जनको एउटा बाटो पनि बन्न सक्ने एकातिर र अर्कोतिर चीनसँगको निकटता भाषाको माध्यमबाट जोड्न सकिन्छ कि भन्ने एउटा भित्री चासो चीनको पनि रहेछ भन्ने त हामीले देख्यौँ नि अहिले।
अब यहाँले एउटा चाहिँ यो एजेन्डामै समावेश भएको विषय जुन चिनिया भाषालाई नेपालमा सहजीकरण गर्ने सन्दर्भमा होइन, त्यो भोलिन्टियर रूपमा चाहिँ यहाँ त्यसलाई अगाडि बढाउने कुराहरू आयो। यो यसो हेर्दाखेरि चाहिँ उसले आफ्नो भाषालाई विश्वव्यापी बनाउन त जो कोहीले पनि चाहन्छ होइन, त्यो चिनको पनि एउटा चाहना हुन सक्ला। र यही कारणले गर्दाखेरि कतिपय सन्दर्भमा हामी त अब चिनसँग भन्दा भारतसँगको हाम्रो सामाजिक, सांस्कृतिक र आर्थिक दृष्टिकोणले पनि हाम्रो त्यहाँ घनिष्ठता छ, त्यहाँको छुट्टै एउटा चाहिँ हाम्रो अस्तित्व र महत्त्व छ होइन। यो पछिल्लो समयमा जसरी भारत अलिक खुलेर लाग्थ्यो, चीन अलि पछाडि बसेर उसले आफ्नो भूमिका निर्वाह गर्थ्यो भने अब अलिकति देखिने गरेर चाहिँ आउन खोजेको हो कि भन्ने कता कता त्यस्तो सुनिन्छ र यहाँको उठबसले पनि त्यो खालको सन्देश प्रवाह गरिरहेको छ होइन। यो खालको रणनीतिलाई चाहिँ हामीले कसरी बुझ्ने?
चीनको खास गरिकन अहिलेका राष्ट्रपति सन् 2013मा जसरी उहाँले पहिलोपटक बीआरआईको कन्सेप्ट अगाडि लिएर आउनुभयो, त्यो ल्याइसकेपछि चीनको नीति नै के हो भने आउटगोइङ नीति भन्छ। चीन आफूभित्र मात्रै बस्ने, आफ्नो भित्रको मात्रै उत्पादकत्व बढाउने र बाहिरी संसारसँग नजोडिने नठोकिने भन्ने कूटनीतिक उसको त्यो चीनको मामलाबाट चीन आफू त्यो यात्रा तय गरेको देखिन्छ। त्यसले केवल नेपालमा मात्रै होइन, संसारभरि खास गरिकन अल्पविकसित देशहरूमा चीनको प्रभाव क्षेत्र अत्यन्तै बढी देखिन्छ। त्यति मात्रै होइन, विकसित भनिएका कतिपय युरोपियन देशहरूसँग पनि चीनले बीआरआई सम्झौता गरिसकेको छ। जस्तो ती देशहरूले भने फरक हामीले हेर्ने हो भने पोल्यान्डको उदाहरण हेर्न सक्छौँ, पहिलो युरोपियन देश जसले चीनसँग बीआरआई गर्यो। त्यसले गर्दाखेरि यो एकदमै धेरै चीनको चाहिँ यो रणनीति बीआरआई हामी मात्रै किन भन्ने त्यसमा एकदम सशङ्कित हुनुपर्ने अवस्था पनि केही पनि छैन। विश्वव्यापी रूपमा ऊ अगाडि आइसकेको अवस्था हो, एउटा पाटो है। र अर्को महत्त्वपूर्ण पाटो के पनि हो भन्दा नेपालमा सन् 2017मा जसरी बीआरआईको एमओयु भयो, हामी त्यो सम्झौता भनेको गर्ने मात्रै भन्ने एउटा सम्झौता हुन्छ र सबभन्दा ठुलो चुनौती के हो भन्दा त्यो पारदर्शी छैन भनेको कुरा, त्यो दस्तावेज आज किन सार्वजनिक रूपमा हामीले देख्न सुन्न पढ्न पाएका छैनौँ, त्यो महत्त्वपूर्ण पाटो छ कि त्यसले चीनमाथि धेरै मानिसहरूले चाहिँ प्रश्न उठाउने एउटा बाटो चाहिँ त्यहाँनिर त्यो चाहिँ दस्तावेजहरू पारदर्शी ढङ्गबाट सार्वजनिक नहुँदाखेरि पनि एउटा पाटो आइरहेको छ। अर्को पाटो के पनि हो भने चीनले जसरी बीआरआईका योजनाहरू मार्फत संसारभरि आफ्नो उपस्थितिलाई देखाएको छ कूटनीतिक माध्यमबाट, ऊ आउँदै गर्दाखेरि स्वाभाविक ढङ्गबाट उसको प्रभाव क्षेत्र यति चाँडो देखियो कि उसले कूटनीतिमा कूटनीतिक सञ्चालन गर्ने माध्यम चाहिँ थायित्वसँग जोडेको हुन्छ जहिले पनि। त्यसकारण जब जब नेपालमा थायी सरकारको कुरा आउँछ अथवा स्थायी सरकारको कुरा आउँछ त्यति बेला चीन अत्यन्त बढी हौसिन्छ, किनकि उसलाई राजनीतिक सवालहरूभन्दा पनि स्थायी रूपमा केही यस्ता विकासका गतिविधिहरू खास भन्ने पनि अझ व्यापारिक दृष्टिकोणबाट अगाडि बढाउनका लागि सजिलो हुन्छ कि भन्ने हिसाबबाट उसले जहिले पनि सोचेको हुन्छ। किनकि उसलाई राजनीतिक मूल्य प्रणाली भन्दा पनि पूर्वाधारको विकासमा बढी जोड दिन पाएदेखि त्यसले राजनीतिक मूल्य प्रणाली स्थापित गर्न सकिन्छ कि भन्ने भाष्य राख्छ। जबकि अरू देशहरूले पहिला राजनीतिक मूल्य प्रणालीलाई त्यहाँभित्र भएको स्वतन्त्रता होइन, त्यसपछि गएर मानवाधिकारको कुरालाई उनीहरूले बढी अग्रस्थानमा राखेको पाइन्छ।
अब यो अहिलेको समयमा चाहिँ दुईवटा ठुला दल कङ्ग्रेस र एमाले सरकारको नेतृत्वमा छन् होइन, र यो नेतृत्वमा हुँदाखेरि पनि कतिपय कुराहरूमा बीआरआईसँग जोडिएका कुराहरूले एमालेको जुन चाहना थियो कङ्ग्रेसको त्यसमा चाहिँ साथ नहुँदाखेरि यसमा केही समस्याहरू आउन सक्ने अथवा कङ्ग्रेसले चीनसँग हेर्ने दृष्टिकोणमा चाहिँ अझै पनि त्यो परिवर्तन गर्न नसकेको भन्ने धारणा बनाएको त्यस्तो पाउँछौँ हामीले होइन। यो दुई दलको सरकार र अहिले हुन लागेको चीन भ्रमण होइन, यसमा द्वन्द्व सिर्जना हुन सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
यसमा त अहिले हामीले यति धेरै जुन ढङ्गबाट दलहरू, खास भन्ने भने अझ सत्ता गठबन्धनमा रहेका दलहरू यति धेरै लागि परे नि यो विषयमा सहमति जुटाउने भन्ने सन्दर्भमा। अब जानु छ चीनमा होइन, विदेश जानु छ, उसको धारणा के छ, उसको दृष्टिकोण के छ भन्ने कुरो त्यति धेरै पत्ता नलगाइकन यहाँभित्र यति धेरै विषयमा छलफल हुँदाखेरि पक्कै पनि दावा गरिए जस्तो हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको कूटनीतिक अभ्यास बलियो भयो भन्ने पक्षमा चाहिँ म छैन। यसले के गर्यो भने कि त हामीले एउटा अत्यन्त ठुलो रणनीतिक स्वार्थ भएको र विकसित मुलुक र जसले संसारमा आर्थिक रूपमा प्रभुत्व स्थापित गर्छु भनेर लागेको छ त्यो देश को सानोतिनो कुराहरू पनि हामीले हाम्रो चाहिँ दलहरूका बिचमा छलफलमा लिएर आयौँ, या त लिएर आयौँ या त्यो छलफल गरेर उसलाई नजिकबाट नियाल्ने हामीले त्यो वातावरण निर्माण गरिदियौँ है, त्यो वातावरण निर्माण गरिदियौँ। यो दुवै हिसाबले के गर्छ भन्दा हाम्रो कमजोरीपना, हामीभित्र भएका कमजोरीहरूलाई यसरी छताछुल्लो पार्नु हुँदैन थियो जस्तो मलाई लाग्छ। हामीले गर्नु के पर्थ्यो भन्दा हामीले यसलाई आन्तरिक रूपमा कुन बुँदामा के भयो भनेर यस्तो एउटै दलभित्र बसेको सरकारको साझा धारणा बनाउने, त्यो पनि अन्तर्राष्ट्रिय अभ्यास र कूटनीतिमा होइन, कुनै परियोजनाका बारेमा भन्ने कुराले चाहिँ नेपालको परराष्ट्र नीति त्यति बलियो भएको सन्देश चाहिँ जाँदैन।
अब यो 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 बिचमा चाहिँ कुनै बेलामा यो चीन भ्रमणको जाने सन्दर्भमा प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले चाइना कार्ड खेल्यो भन्ने सम्मको त्यो अभिव्यक्ति आयो। हुन त पछि सच्याएको कुराहरू पनि आयो होइन, तर बोल्न त बोल्या हो नि त होइन, त्यो पहिला बोल्नु र पछि त्यसलाई फेरि सच्याउनु भन्ने त अलग कुरा होला होइन। खास यस्तो भाषाहरू किन प्रयोग हुन्छ?
यस्तो चाहिँ एकातिर चाहिँ राजनीतिक रूपमा प्रतिपक्षले, फेरि पनि मैले भने सत्तापक्षले त कूटनीतिक अभ्यासमा यो देखियो भने प्रतिपक्षले समेत नेपालको कूटनीतिक अभ्यासलाई गहन ढङ्गबाट नबुझेको, तत्कालिक अवस्थामा नबुझेको भन्ने अर्थ लाग्छ। किनभने यो परम्परागत सोच नै थियो नि त त्यो नेपालमा भारत कार्ड अथवा चाइना कार्ड भन्ने। अब जब नेपाल भारत र चीन नै त्यो कार्डका लागि उनीहरू त्यति धेरै चाहिँ चनाखो छैनन् अहिले। मैले अघि पनि भने उनीहरू आफ्नो स्वार्थका लागि नेपाल जस्ता देशहरूसँग लागेर उनीहरू आफ्नो वैमनस्यता बढी बढाउने पक्षमा देखिँदैनन्। मात्रै यहाँनिर के हो भन्दा राजनैतिक मूल्य दर्शन र मूल्य प्रणालीमा चाहिँ के स्थापित गर्ने भन्ने विषयमा त हरेक देशको आफ्नो स्वार्थ हुन्छ नि, त्यो देशमा मात्रै बढी तल्लिन्छन्। त्यसैले हामीले यो दुईवटा कार्डहरू खेलेको भन्ने पक्षमा चाहिँ एउटालाई दुईवटा हाम्रो जस्तो सानो देशले अरू दुईवटा देशलाई जुधाउने भन्ने सामर्थ्य, कूटनीतिक मर्यादा र हाम्रो त्यो दीर्घकालीन सोचभन्दा बाहिरको कुरा हो।
अब यो एमसीसी र बीआरआईको जुन यो विषय छ, एमसीसी हामी कहाँ कार्यान्वयनमा अगाडि बढिसकेका छ, बी.आर.आई रोक्नको लागि पनि त्यो प्रयत्न हुन खोजिरहेको कुराहरू पनि हामी सुनिरहेका छौँ। हामीले सुनेको त अमेरिकाले बी.आर.आई रोक्नको लागि डलर, धेरै डलर खर्च गरेको होइन, त्यसको विरुद्धमा होइन, त्यसको विरुद्धमा भनौँ न, त्यसको विरुद्धमा बोल्नको लागि पनि खर्च गरेको अथवा त्यो ल्याउन नदिनको लागि पनि त्यसरी चाहिँ आफ्नो प्रतिक्रियात्मक कदम चालेको भन्ने हामीले सुनिरहेका छौँ होइन।
तुलनामा
यो बिचमा चीन भ्रमण र बीआरआईसँग जोडिएका विषयहरू अब अगाडि बढ्दाखेरि हाम्रो यो भू राजनीतिक अवस्थामा चाहिँ हामीलाई कस्तो खालको असर पार्न सक्छ त?
यसमा सहयोग लिने बेलामा कुनै पनि देशको उसको आन्तरिक स्वार्थभन्दा हाम्रो देशको राष्ट्रिय हितलाई अगाडि राखेर कुरा गऱ्यौँ भने जस्तासुकै प्रस्ताव आए पनि त्यसलाई हामीले सहज ढङ्गबाट आफू अनुकूल पार्न सक्छौँ। पहिलो कुरा, जस्तो चिनिया राष्ट्रपति नेपालको भ्रमणमा सन् 2019मा आइसकेपछि, 19मा आइसकेपछि चिनिया राष्ट्रपति आइसकेपछि एउटा सहयोगको राशिको घोषणा भयो, जुन हामीले सुनेका छौँ, त्यो अहिलेसम्म पनि आएको छैन। अनि त्यसपछि लगत्तै फेरि त्यसको भन्दा धेरै त्यही हाराहारीमा रकम चाहिँ अनुदानको रूपमा फेरि एमसीसी अन्तर्गत आयो। तर एमसीसीको कुरा चाहिँ हाम्रो 2003 देखि सुरु भएको हो। त्यसैले हामीले यो ऐतिहासिकतालाई बिर्सेर कुन बेला के चाहिँ घटना विशेष आयो त्यसैलाई मात्रै केलाउन पनि अलि नहुने रहेछ जस्तो लाग्छ मलाई। त्यसले चाहिँ कूटनीतिक रूपमा अस्वच्छ प्रतिस्पर्धा निर्माण गर्ने वातावरणहरू ल्याउँदो रहेछौँ हामीले। एउटा पाटो त्यो भयो। र अर्को कुरो सन् 2017मा बी.आर.आई सम्झौता भइसकेपछि है, सम्झौता मात्रै मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, अझ त्यसको फ्रेमवर्कको रूपमा त अहिले बल्ल हामी छलफलमा लिएर अहिले प्रधानमन्त्रीको भ्रमणमा फ्रेमवर्क के हुने भन्ने विषयमा बल्ल लिएर जाँदैछौँ। त्यो फ्रेमवर्कमा अझै सहमति हुने नहुने भन्ने अझै पनि थाहा त छैन केही पनि होइन, तर फ्रेमवर्क निर्धारण गरेर गएका छौँ हामीले। त्यो आइसकेपछि अहिलेसम्म चीनले नेपालमा भएका जति पनि द्विपक्षीय गतिविधिहरू छन् नि, चाहे त्यसमा चाहिँ विद्यार्थीको भ्रमण होस्, चाहे त्यसमा चाहिँ शैक्षिक स्तरमा भ्रमण होस्, चाहे हामीले हेरिहालौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल किन नहोस्, ती सबैमा चीनले त्यसलाई आफूले चाहिँ यो बी.आर.आई अन्तर्गत हो भनेर दावा गरिरहेको छ।
उसले आफ्नो दावा छोडेको छैन, हामीले नभने पनि उसले आफ्नो भनाइ चाहिँ राखिरहेको।
दावा छोडेको यो सबै बी.आर.आई फ्रेमवर्क अन्तर्गत हो भनेर उसले चाहिँ आफूले त्यो ढङ्गबाट अन्तर्राष्ट्रिय स्तरमा नेपालमा बीआरआईको प्रोजेक्ट सम्झौता एमओयु भयो 2017मा र यो भइसक्यो भनेर उसले आफ्नो अनुसारको चाहिँ व्याख्या गरेको छ। तर नेपाल अहिले हाम्रो के गर्दैछौँ भन्दा बल्ल बीआरआईको फ्रेमवर्क हो यो भनेर लिएर जाँदैछौँ। एकातिर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ ब्याज चाहिँ मिनाहा गरिदेऊ भनेर हामी गइरहेका छौँ, अर्कोतिर फ्रेमवर्कको अर्को लिस्ट लिएर गइरहेका छौँ। यसले चाहिँ हामीलाई के देखाउँछ भन्दा दलहरू, खास गरिकन राजनीतिक दलहरू नेपालमा सत्तापक्षी होस् प्रतिपक्षी होस्, आन्तरिक रूपमा भएका यस्ता छलफलहरूलाई आफूहरूभित्र सीमित राखेर एउटा नतिजा आइसकेपछि मात्रै परराष्ट्र जस्तो संवेदनशील विषयमा त्यो नतिजालाई मात्रै बाहिर ल्याउनु चाहिँ उपयुक्त देखिन्छ।
अब अहिलेको समयमा चाहिँ यो जुन कूटनीतिक विषयमा जति बाहिर चाहिँ यो आफू खुसी चाहिँ हल्ला गर्ने प्रवृत्ति छ नि राजनीतिक दलको शीर्ष नेतामा किन नहुन्, त्योभन्दा दोस्रो तेस्रो दलका नेताहरू नै किन नहुन् होइन, उनीहरूले जुन बोलीहरू बोलिरहेका छन् नि बोली किन बोलिरहेका होलान्?
राजनीतिक रूपमा जस्तो के देखिन्छ भन्दा हाम्रो जुन लिपिलोकको पनि विवाद आइसकेको थियो त्यति बेला संसदमा सम्पूर्ण दलहरूकै सर्वपक्षीय सहमतिबाट एउटा निष्कर्षमा पुगेका थिए चुच्चे नक्सा राख्ने बेलामा पनि होइन। तर त्यसको पनि श्रेय कसले लिने भन्ने प्रतिस्पर्धा रह्यो। अहिले पनि हामी देखिरहेका छौँ कूटनीतिक सञ्चालनका सवालमा, चाहे त्यो एमसिसी पास गर्ने बेलामा होस्, चाहे बीआरआई फ्रेमवर्क बनाउने बेलामा होस्, धेरै सन्दर्भमा यहाँ चाहिँ के गर्न थालियो भन्दा परराष्ट्रलाई पनि दलगत स्वार्थ अनुकूल व्याख्या गर्ने र केही कुरा ल्यायौँ भने यो चाहिँ हाम्रो पहलबाट आएको भनेर स्थापित गर्न खोज्ने परिपाटी, त्यो चाहिँ फेरि पनि के हो भन्दा नेपालको सार्वभौमिकता, अखण्डता र परराष्ट्र नीतिलाई भन्दा पनि आउने निर्वाचनलाई मात्रै केन्द्रमा राखेर छलफल गरेको जस्तो देखिन्छ।
त्यो चाहिँ अहिलेको लागि होइन।
त्यो अहिलेको लागि होइन, त्यो कूटनीतिक अभ्यासभित्र भन्दा पनि दलीय राजनीतिक सञ्चालन गर्नका निमित्त दलभित्र आफ्नो चुनावी एजेन्डामा घोषणापत्रमा के राख्ने भनेर अहिलेदेखि दलहरू त्यसमा प्रतिस्पर्धा गरेको जस्तो चाहिँ देखिन्छ।
अब कहिले हुने चुनाव होइन, अहिलेदेखि नै त्यो खालको उनीहरूले चाहिँ आश्वासनको कुराहरू होइन।
हो,
तपाईँले यो चुनावको बेलामा बोल्ने भाषा अहिले नै बोल्न थालेपछि एउटा प्रसङ्ग चाहिँ जोड्नै मन लाग्यो, जुन अहिलेको समयमा कङ्ग्रेसका महामन्त्री गगन थापाले जुन यो चुनावी भाषणका क्रममा होइन, उपनिर्वाचनको सन्दर्भमा किर्तिपुरमा जुन एउटा त्यहाँ अभिव्यक्ति आयो होइन, किर्तिपुरको डाँडा भन्ने अहिले चर्चित भइरहेछ होइन, त्यो उहाँले भनेको जुन अभिव्यक्ति सुन्दाखेरि कतिपय सन्दर्भमा त हामी कहाँ सूचना प्रविधिमा त्यो खालको आर्जन चाहिँ हामीले गरिरहेका छौँ होइन, तर त्यो ठाउँको होइन, त्यही ठाउँको त्यही लोकालिटीको त्यही ठाउँमा बस्नेहरूले त्यसलाई चाहिँ कसरी आर्जन गर्न सक्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला होइन।
गरिरहेका छौँ।
यसलाई दुई पाटोबाट यसलाई सम्भव र असम्भवको कुरालाई तुलना गर्दाखेरि चाहिँ त्यो कसरी त्यो अभिव्यक्ति आएको ठान्नुहुन्छ यहाँले?
त्यो कस्तो सन्दर्भमा आएको हो भन्दा अहिले उपनिर्वाचन हो। उपनिर्वाचनको सन्दर्भमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारका केही काम कर्तव्य अधिकारहरू प्रस्ट्याउने क्रममा है, प्रस्ट्याउने क्रममा स्थानीय सरकारले के गर्ने हो भन्दा स्थानीय सरकारले आफै अस्पताल खोलेर आफै चलाउने, यता यो सबै विकासका कामहरू एक्लै गर्ने भन्दा पनि, ठुला परियोजना सञ्चालन गर्ने भन्दा पनि अहिले त्यहाँ भएका 8 देखि 10 कक्षामा पढ्ने नानी बाबुहरूलाई यो सेक्टरमा लगानी गऱ्यौँ र त्यसको वातावरण निर्माण गऱ्यौँ भने आउँदाको 8-10 वर्षमा यहीँका चाहिँ किर्तिपुरका चाहिँ नगरवासीले 8-10 वर्षमा यतिसम्म आय आर्जन गर्छन् भन्ने सन्दर्भमा आएको अभिव्यक्ति हो त्यो चाहिँ।
भनेको अहिले तत्कालका तत्काल ल्यापटप बोकेर त्यहाँ किर्तिपुरमा गएर
आजको नै त्यो होइन, मलाई लाग्छ त्यो मन्तव्यको आशयले त्यो भन्दैन। त्यो मन्तव्यको पूर्ण पाठ हामीले सुन्यौँ भने त्यसमा चाहिँ यो स्थानीय सरकारले के गर्न सक्छ, स्थानीय सरकारले गर्न सक्ने काम मध्येको यो काम गर्यो भने रोजगारी सिर्जनामा चाहिँ यसले यसरी सहयोग गर्छ है भनेर भनेको सन्दर्भ थियो जस्तो लाग्छ। त्यो चाहिँ आशा जगाउने सन्दर्भ
भनेको त्यो आशा जगाउने सन्दर्भमा भनिए तापनि त्यसलाई गलत अर्थमा चाहिँ यसलाई चाहिँ सामाजिक सञ्जालको प्रयोग गरियो।
अहिले चाहिँ प्रयोग गर्यो। अहिले चाहिँ नेपालमा के भएको छ भने त्यही कुरा अरूले भनेको पनि फेरि त्यति धेरै अर्थ नलाग्ने होइन, कसले के भनेको छ भने त्यसलाई कति बेला चाहिँ त्यो छिर्के हानेर दाउ प्रयोग गर्ने भन्छ नि नेपाली राजनीतिमा, त्यो दाउ प्रयोग गरिएको जस्तो मात्रै लाग्छ त्यसमा मलाई चाहिँ
यो विषय जसरी अहिले चाहिँ यो सामाजिक सञ्जालहरूतिर हामीले देख्छौँ होइन, यत्र तत्र अब अहिलेको माध्यम भनेको सबैमा त्यहाँ नै आएपछि सबैलाई चाहिँ थाहा नै हुने हो। यस्तो खालको प्रवृत्तिको विकास, किनभने एउटा छेउ र टुप्पो मात्रै हेर्दाखेरि बिचको भाग के हो, तपाईँले भने जस्तो अहिलेदेखि नै त्यो खालको पूर्वाधार आधारभूत शिक्षा चाहिँ हामीले दिँदै गयो।
होइन। त्यो पनि स्थानीय सरकार अन्तर्गत एकजना मेयरले के गर्न सक्छ भन्ने उदाहरण हो त्यो चाहिँ।
त्यो चाहिँ 8-10 वर्ष पछाडि एउटा चाहिँ व्यक्ति 8-10 कक्षामा पढाएका व्यक्ति लगानी गर्यो भने त्यो उसले त्यो एउटा चाहिँ पढ्ने क्रममा, शिक्षा आर्जन गर्ने क्रममा बाहिर नगइकन यहीँ पनि उसले चाहिँ त्यो खालको चाहिँ आफ्नो सिपलाई चाहिँ यहीँ सदुपयोग गर्न सक्छ भन्ने आधारमा गगन थापाले भन्नुभएको हो होइन।
आज लगानी गर्यो भने हो,
तर मान्छेले गलत अर्थमा बुझे, यी किन यसो भइरहेछ, हाम्रो समाजको आशय चाहिँ के हो त्यो भए?
होइन, अहिलेको समाजको सामाजिक सञ्जालको व्यापकता र जुन प्रयोगको हामीले सीमाहरू तोक्न सकेनौँ, हुन त व्यक्तिको स्वतन्त्रताको सीमा तोक्ने भनेको अर्थ होइन, तर प्रस्फुटन र व्यक्ति स्वतन्त्रता सँगसँगै त्यहाँभित्र अनुशासन पनि त छ नि त। फेरि प्रजातन्त्र भनेको त सबैभन्दा अनुशासित शासन व्यवस्था भनेको हो नि हामीले। अनि त्यो अनुशासित शासन व्यवस्थाभित्र आफ्नो चालचलन चाहिँ सही ढङ्गबाट प्रयोग गर्न सकिएन भने त्यसले अन्ततोगत व्यवस्थालाई नै प्रहार गर्छ। यसले चाहिँ के देखियो भन्दा कसै कसैले जे भने पनि बेठिक, हाम्रो आफ्नो छ भने जे भने पनि त्यसलाई ठिक बनाउनेतिर लाग्ने र प्रोपोगन्डाको रूपमा विस्तारित गर्ने चलनहरू बढ्दै गएको हो। यो चाहिँ राजनीतिक रूपमा कोही व्यक्तिको चरित्रलाई लिएर गरिने हिलो छापाछापको प्रवृत्तिको उदाहरण हो यो चाहिँ।
अब यसलाई नै, यही विषयलाई नै हाम्रो चाहिँ सूचना प्रविधिसँग सरोकार राख्ने विषयलाई नै अहिले यो चीन भ्रमणमा प्रधानमन्त्री जाँदै हुनुहुन्छ, ती कुराहरूलाई समावेश गर्न पायो भने कस्तो होला त उसो भए?
हो, जस्तो अहिले त भएकै छ नि, यो मध्ये चीन भ्रमणकै बेलामा चाहिँ एउटा मदन भण्डारी विश्वविद्यालय, प्राविधिक विश्वविद्यालयको त एजेन्डामै छ नि, त्यसमा त
तर त्यो त पार्टीगत रूपमा गयो भन्ने कुराहरू नै आयो नि फेरि।
पार्टीगत रूपमा गर्ने आयो, तर जाँदा त प्रधानमन्त्री नै लिएर जाने हो फेरि होइन। त्यसले गर्दाखेरि केही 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 कुराहरू पार्टीगत रूपमा आफ्ना योजनाहरू लिएर जाउँ भन्ने त स्वाभाविक ढङ्गले अहिले मैले भने नि त्यो निर्वाचनमुखी राजनीति होइन, अथवा चाहिँ दलीय स्वार्थलाई केन्द्रमा राख्ने राजनीति त स्वाभाविक ढङ्गले चलिरहेको छ। नीतिगत सिद्धान्त त अथवा चाहिँ रणनीतिक रूपमा भन्दा पनि मैले अघि पनि भने दलगत रूपमा जाने। त्यसकारण यो सूचना प्रविधिको विकासको कुरा जुन सन्दर्भ छ नेपालमा, सूचना प्रविधिको एकदम उच्चतम विकास मात्रै गरेर पनि हुँदो रहेछ कि त्यो सूचना प्रविधिलाई जनताले कुन ढङ्गबाट प्रयोग गर्ने क्षमता राख्छन् र सामर्थ्य राख्छन्, त्यसको विकास चाहिँ पहिला जरुरी हो जस्तो लाग्छ।
त्यो कुरालाई चाहिँ हामीले अहिले चाहिँ गगन थापाले किर्तिपुरको डाँडोलाई लक्षित गरेर जुन एउटा अभिव्यक्ति आयो, त्यस्तै जनशक्ति उत्पादन गर्नको लागि यस्ता खालका चाहिँ भ्रमणहरूमा ती यो एजेन्डाहरू समावेश गर्न पायो, त्यसलाई कार्यान्वयन गर्न पाइयो भने हाम्रो 8-10 वर्ष पछाडिको अवस्थालाई त हामीले अहिले नै त्यसलाई चाहिँ संयोजन गर्न सक्छौँ नि।
हो, सबभन्दा हो होइन, संयोजन गर्न सकिन्छ। सबैले एउटै विषय मात्रै पढ्नुपर्छ भन्ने पनि होइन। हामी कहाँ त फेरि कस्तो छ भने कुनै बेला एकदम निजी ब्याङ्कहरू खुले, त्यसपछि सबैले एउटा संकाय पढेर त्यो संकाय अन्तर्गत ब्याङ्कमा के पढ्दा जाहेर खाइन्छ भन्ने एकतिर गयो, अहिले फेरि त्यो फेरि अब ब्याङ्कहरू मर्जर हुन थालेपछि फेरि कटो गयो। त्यस कारण हामीले बरु के भन्दा भिजिबिलिटी जुन हामी भन्छौँ त्यो चाहिँ फार साइटेडनेस दुइटै कुरा, त्यो चाहिँ कहाँ कति लगानी गर्ने र कति चाहिँ यो देशलाई आवश्यक छ त्यो अर्थ एउटा हो। र अहिलेको आइटीको सेक्टर भनेको त के भयो भन्दा यो नेपालमा मात्रै रोजगारीको क्षेत्र भनेर कैद हुनु परेन, खुम्चिनु परेन। यसको विश्वव्यापकता र यो चाहिँ भौतिक रूपमा उपस्थित भएर काम गर्न जानु पनि परेन। त्यसकारण यसमा जति लगानी गर्दाखेरि पनि अब यसबाट चाहिँ नेपालले केही कन्ट्रिब्युट गर्न सक्छ भन्ने मान्यतामा यो विकसित भएको हो।
अब अहिलेको परिवेश चाहिँ यो 4-5 महिना चाहिँ अगाडि बढेको यो सरकारको नेतृत्व कङ्ग्रेस र एमालेको सरकार जसरी अगाडि बढिरहेको छ, यसमा तिक्तता देखिने अथवा आउन सक्ने होइन, यस बिचमा भए गरेका जति पनि क्रिया प्रतिक्रियाहरू छन् त्यसलाई हेर्दाखेरि यहाँले के पाउनु भएको छ?
अहिलेसम्म हेर्दाखेरि दुवैले एउटा बाध्यता छ। कस्तो बाध्यता भन्दा यसको विकल्प के त? अब दुई ठुला दलहरू मिल्दा पनि सरकार सञ्चालनमा बाधा पऱ्यो र यो गठबन्धन पनि स्थिर रहेन भने यसले राजनीति नै दुर्घटनामा पर्छ भन्ने उनीहरूको बुझाइले गर्दाखेरि उनीहरू बलियो भएर बसेका छन्। तर कतिपय अवस्थामा फेरि सानातिना कुराहरूले कहिलेकाहीँ तर्साइरहन्छ। जस्तो भ्रमणमा जे चाहिँ अहिले एजेन्डा लिएर गइएको छ त्यो एजेन्डाहरू हुबहु रूपमा सरकारले यहाँ भनेअनुसार, त्यस कारणले गर्दाखेरि पहिले नै मन्त्री परिषदबाट ड्राफ्ट चाहिँ स्वीकृत गरेर जाने भन्ने कुरा त योभन्दा अगाडि भएका भ्रमणहरूभन्दा यो त नौलो कुरा रह्यो नि त। त्यसले पनि दुईटा बलियो खालको बन्डिङ छ भनेर समाजलाई एकातिर देखाउने, अर्कोतिर भित्रभित्र एक आपसमा त्रसित हुने स्थिति पनि रहेछ भन्ने प्रमाण पनि हो।
अलि अलि बलियो खालको
त्यस कारणले गर्दाखेरि भ्रमणबाट सायद फर्किसकेपछि त्यो त्यस्तै खालका सम्भावनाहरू हुन्छन्, गठबन्धनमा दरार आउँछ भन्ने मान्यताबाट नै उनीहरू एउटा त्रस भएर त्रासबाट निर्देशित भएर उनीहरूले यो सबै चाहिँ पहिले नै एक खालको
सुरक्षित सुरक्षित।
प्रिकसन्सहरू सुरक्षित रूपमा लिएर अगाडि बढेको जस्तो देखिन्छ।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लेखक अनि विश्लेषक डाक्टर पीताम्बर भण्डारी। देशको पछिल्लो राजनीतिक अवस्था र प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको सन्दर्भ र यससँग जोडिएका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, बाराको कलैयामा यो पञ्चवर्षीय गढीमाई मेला अहिले सञ्चालन भइरहेको छ। हजारौँको सङ्ख्यामा त्यहाँ श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको छ भने त्यहाँ बलि दिनको लागि यो भाकल अनुसारको त्यहाँ आफ्नो बलि दिने परम्परा पनि रहेको छ। हजारौँको सङ्ख्यामा त्यहाँ बलि दिइन्छ र त्यसको बारेमा हामीले यहाँहरूलाई लगातार त्यही स्थलगत प्रत्यक्ष प्रसारणबाट थप जानकारी दिइरहेका छौँ र यस बारेमा थप जानकारी हामी एकै छिन पछाडि लिएर आउने नै छौँ। प्रत्यक्ष प्रसारण मार्फत गढीमाई मेलाको यहाँहरूले त्यहाँको वस्तुस्थिति बुझ्न सक्नुहुनेछ। आजको व्यक्ति विषय र विशेषको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।